सांस्कृतिक हिसाबले र हरेक दृष्टिकोणले महत्त्वपूर्ण सामिप्यता छ। म आज बागलुङ जिल्लाका विभिन्न कार्यक्रममा सहभागी हुँदै गर्दा मैले के महसुस गरेको छु भने हामीले सामूहिक ढंगले बागलुङ जिल्लाको समग्र विकास र रुकुम पूर्वको विकासलाई सामूहिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। थुप्रै भौतिक पूर्वाधारका योजनाहरू र कार्यक्रम, थुप्रै ऊर्जा सम्बन्धी विद्युतसँग सम्बन्धित कार्यक्रमहरू हामीले सामूहिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। मैले त्यहाँबाट उम्मेदवारी दिँदै गर्दा पक्कै पनि बागलुङको बाटो गरी जाने, बागलुङको बाटो गरी आउने भएको हुनाले तपाई हामीसँगको सामिप्यता, संवाद, अन्तर्क्रिया घनिष्ठ रूपले हुने त्यति बेला पनि महसुस गरेको थिएँ। हिजोबाट आजसम्म तीनवटा कार्यक्रममा हामी सहभागी हुँदै गर्दा त्यो चिज सबैले महसुस गरेको मैले ठानेको छु। तपाई बागलुङ जिल्लाका सबै कमरेडहरू, तपाईहरू पक्कै पनि चाहिँ यति बेला गर्व गर्न सकिने ठाउँमा हुनुहुन्छ। नेपालका 165वटा निर्वाचन क्षेत्रमध्ये बागलुङ जिल्ला मात्रै त्यस्तो जिल्लाको रूपमा रह्यो जहाँ हामी नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाको बीचमा तालमेल भएको छ। बागलुङ जिल्ला मात्रै दुईटा क्रान्तिकारी कम्युनिस्टहरूले आपसमा सहकार्य गरेर अहिलेको परिस्थितिमा आफ्नो भूमिका निर्वाह गर्ने जो यहाँ उदाहरण प्रस्तुत भयो, अघि मभन्दा पहिला बोल्ने कमरेड पम्पा भूषाल र कमरेड मोहन विक्रम सिंहले भनिसक्नु भएको छ। यो बागलुङमा जो सहकार्य हामीले गरेका छौँ यसलाई सिँगै देशले हेरेको छ र सबै नेपाली जनताले पनि यसलाई नजिकबाट नियालिराखेका छन्। यो सफलताको साथ अगाडि बढोस् र आउने दिनमा फेरि यो विस्तारित होस् र हाम्रो सहकार्य निरन्तरतामा मात्रै होइन, सहकार्यले बिस्तारै नयाँ ध्रुवीकरणतिर, नयाँ एकतातिर अगाडि जाओस् भन्ने अपेक्षा पनि हामी सबैले गरेका छौँ। हिजो बागलुङमा भएको कार्यक्रम होस् या अघि भर्खरै गलकोटमा भएको कार्यक्रम र अहिले यहाँ बुर्तिबाङको यो कार्यक्रममा पनि कमरेड मोहन विक्रम सिंह र मैले यही कुरामा जोड गरेका छौँ। र अहिलेको निर्वाचन सामान्य होइन, तपाई हामी सबैलाई थाहा भइसकेकै छ। 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश निकै ठुलो संकटमा छ र यो संकट आएकै कारण अहिले हामीले नचाहेको निर्वाचनमा भाग लिनु परेको हो। हामीले चाहेको निर्वाचन भनेको त 84मा थियो। 2084मा भाग लिने तयारीमा राजनीतिक दलहरू, आम जनता पनि त्यसको तयारीको मानसिकतामा थिए। तर 23मा भएको जेनजीहरूको आन्दोलन जसलाई राज्यका तर्फबाट दमन गरियो, त्यस कारणले र 24मा भएको घुसपेट र विध्वंसका कारण देश असाधारण संकटमा पर्यो र अनि त्यो संकट यति गहिरो थियो, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, किनकि 24, 25 र 26 का ती दिनहरू निकै भयावह। 26 गते रातभर हामी राष्ट्रपति भवनमा राष्ट्रपति र प्रधान सेनापतिसँग लगातार अनि जेनजी आन्दोलनका अगुवाहरूसँग पनि पटक पटकका प्रत्यक्ष परोक्ष संवादहरूबाट हामीले तत्कालको लागि एउटा सहज निकास चाहिँ अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। त्यति बेला अघि पम्फाजीले भने जस्तै म र कमरेड माधव कुमार नेपाल थियौं, जसले सहजीकरण गर्यौं र हामीले के देख्यौं त्यति बेला। हामीले के देख्यौं भने यदि राजनैतिक नेतृत्वले त्यो संकटको घडीमा विवेक नपुर्याएको भए, सहजीकरण नगरेको भए, त्यति बेलाको मिसन 24 गते सिंहदरबार, सर्वोच्च अदालत, आइसिसी, देशभरिका पार्टीका लोकतान्त्रिक पार्टीहरूका कार्यालय, नेताहरूका निवास, पुलिस चौकी यावत लुटपाट मात्रै गर्ने मिसन थिएन रहेछ भन्ने हामीले बुझ्यौं। त्यसको मिसन जलाउने लुट्ने त थियो रहेछ नै, त्यो त हामी सबैले देख्यौं नाङ्गै आँखाले। तर त्यसको भित्री मनसाय चाहिँ अहिलेको यो संविधान खारेज गराउने, राष्ट्रपति संस्थालाई खारेज गराउने र देशमा एउटा कठपुतली सरकार गठन गर्ने र देशलाई जस्तै त्यति बेला निकै चर्चा हुने गर्थ्यो युक्रेन जस्तो बनाउने, यो मिसन थियो रहेछ भन्ने हामीले थाहा पायौँ। र त्यो मिसन सफल भएको भए यो देश निकै ठुलो दुर्घटनामा, अझ ठुलो राजनीतिक दुर्घटनामा पर्ने थियो। हामीले त्यस्तो चाहिँ हुन नपाओस् भनेर नै राष्ट्रपति संस्था बचाउनको लागि, गणतन्त्र बचाउनको लागि यो संविधान चाहिँ केही न केही त घाइते भएको छ संविधान, तर घाइते भए पनि मरि नहालोस् भन्नको निम्ति हामीले अन्तरिम सरकार र निर्वाचनतिर देशलाई लैजाने समझदारी गरेका हौँ। तपाई सबै कमरेडहरूले यो कुरालाई पक्कै पनि विचार गर्नु भएको होला। र सुरुमा त यो निर्वाचनतिर पनि देश जाने हो कि होइन भन्ने पनि थियो। हामीले त्यसो गरे पनि कतिपय राजनीतिक दलहरूले निर्वाचनका विरुद्ध सर्वदलीय सरकार, अर्को सरकार गठनको कुरा, संसद पुनर्स्थापनाका कुरा, अन्य कुरा, सर्वपक्षीय सरकारका कुरा इत्यादि पनि चर्चा चलिरहेकै थियो। तर हामी मात्रै त्यस्तो पार्टी भयौँ जसले 26 गते रातिदेखि नै लगातार अबको विकल्प जनतामा जाने विकल्प मात्रै हो, अबको विकल्प निर्वाचन नै हो, अरू यताउता भन्यो भने फेरि अर्को दुर्घटना देशमा हुन सक्छ भनि नै राख्यौँ। आज हामीलाई खुसी छ, हामीलाई गर्व पनि छ। अब चाहिँ सबै राजनीतिक दल, नागरिक समाज र आम जनता पनि निर्वाचनको लागि तयार भएको अवस्था बन्यो। हामीले राष्ट्र निकै ठुलो सङ्कटमा परेको कुरा नजिकबाट अनुभूत गरेको हुनाले र यो परिवर्तन समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि सबभन्दा बढी सङ्घर्ष, त्याग र बलिदान गरेको पार्टी हुनुको नाताले हामीले यो नयाँ र जटिल परिस्थितिमा राष्ट्रलाई कसरी बचाउन सकिन्छ, जनताको कसरी रक्षा गर्न सकिन्छ, परिवर्तनलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने बारेमा धेरै चिन्तन मनन गरेर नै हामीले विभिन्न साना ठुला कम्युनिस्ट घटकहरू, समाजवादीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको पनि कमरेडहरूले यहाँहरू सबैले देखिराख्नु भएकै छ। आजसम्म आइहुँदा झन्डै 26वटा साना ठुला समूहहरू एक भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यसको उद्देश्य राष्ट्रमा एउटा देशभक्तहरूको विशाल शक्ति निर्माण गर्ने, क्रान्तिकारीहरूको शक्ति निर्माण गर्ने र प्रतिक्रियावादी देशी विदेशीहरूको जो चलखेल यो राष्ट्रका विरुद्ध भइरहेको छ त्यसलाई रोक्ने तागत पैदा गर्ने उद्देश्यद्वारा यो प्रेरित थियो र त्यो प्रेरित छ। त्यसकारण कमरेडहरू, म तपाईहरू सबैलाई के भन्न चाहन्छु भने यो निर्वाचन एउटा निर्वाचन हो, आउँछ जान्छ भन्ने रूपमा हेर्न हुने निर्वाचन होइन। यो एउटा असाधारण निर्वाचन हो। यो निर्वाचनमा लडाईँ चाहिँ केही उम्मेद्वारहरूको प्रतिस्पर्धाका रूपमा हुँदै छैन। 26 गते यो देशलाई विध्वंस गर्ने तत्त्व र प्रवृत्ति, त्यसलाई मलजल गर्ने विदेशी तागतहरू,